अलिकति लैङ्गिक हिंसासँग चाहिँ उनीहरू हिंसामा बलात्कारमा पर्न सक्ने सम्भावना, त्यो जोखिमलाई उनीहरूले कसरी घटाउन सक्छन् भनेर महिलाहरूलाई चाहिँ त्यो बढी फोकस गरेर गर्ने गरेका छौँ। अरू चाहिँ यिनीहरूको आवश्यकता अनुसारको, समस्या अनुसारको जेनरल काउन्सिलिङ चाहिँ भइरहेकै छ।
अवस्थामा भएको परिवर्तनको लागि चाहिँ नकारात्मक सोचलाई परिवर्तन गर्नलाई र साथसाथै अब उहाँहरूलाई चाहिँ आत्महत्या गरौँ जस्तो सोचहरूलाई, नेगेटिभहरूलाई चाहिँ हामीले पोजिटिभ वेमा कसरी लगेर हामीले काउन्सिलिङ गर्न सक्छ भनेर परामर्शको लागि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ चौरपाटी पिएचसीमा चाहिँ हामीले शिविर सञ्चालन गरिएको।